Hello and namaste to everyone out there. My name is Rajat Ghimire and I am a final year medical practitioner at College of Medical Sciences, Bharatpur, Chitwan. विश्वभरि महामारीको रूपमा फैलिरहेको यो कोभिड-19 बारे धेरै थोरै ज्ञान त हामी सबैलाई नै छ, तर कतिपय यस्ता कुराहरू छन् जुन हामी आम मानिसलाई थाहा छैन र कतिपय भ्रमहरू पनि फैलिरहेको पाइन्छ। हो, यही कुराहरूलाई प्रष्ट पार्ने उद्देश्य लिई आज यो भिडियो लिएर म तपाईहरूमा उपस्थित भएको छु। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। So before getting into the actual topic, एउटा कुरा के भन्न जरुरी छ भन्दाखेरि यो महामारीको रूपमा फैलिरहेको यो जुन रोग छ, यो रोगको उच्चारण नै हामीले गलत गरिरहेका छौँ। हामी भन्छौँ फलानुलाई कोरोना लाग्यो रे, तिलानुलाई कोरोना लाग्यो रे, तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोरोना भाइरस भनेको एउटा लार्ज फ्यामिली अफ भाइरसेस हो। यो फ्यामिली अन्तर्गत धेरै विभिन्न किसिमका भाइरसहरू पर्दछन्, जसमध्ये एक हो सार्स-कोभ-2। हो, यही सार्स-कोभ-2 भन्ने भाइरसले कोभिड-19 भन्ने रोग गराउँदछ र यही कोभिड-19 भन्ने रोग विश्वभरि महामारीको रूपमा फैलिरहेको छ, कोरोना भाइरस होइन। त्यसैले आजदेखि भन्दा फलानु त कोभिड-19 पोजिटिभ भएछ नि, तिलानो त कोभिड-19 पोजिटिभ भएछ नि भन्नुहोला। This sounds better and logical. So now getting into the actual topic, के कस्ता भ्रमहरू छन् त, के कस्ता कुराहरू छन् जुन हामी आम मानिसलाई थाहा छैन त? यसको पहिलो नम्बरमा पर्दछ eradication of COVID-19 is not possible at current scenario. यसको मतलब यो हो कि अब हामीले कोभिड-19सँग लडेर बाँचेर आफ्नो नित्य कर्ममा फर्कन सिक्नुपर्छ। यो रोग कम्प्लिटली हराउला अनि मात्र म आफ्नो नर्मल दिनचर्यामा फर्किन्छु भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। अहिलेको प्रमुख आवश्यकता भनेको पेन्डेमिकलाई कन्ट्रोल गर्नु हो, यानि कि समुदायमा धेरै मात्रामा रोग फैलन नदिनु हो। रिसर्चर्सहरूले के भनेका छन् भन्दा it might take around 2 years for this pandemic to get controlled, like Spanish flu of 1918. त्यसैले पेन्डेमिक कन्ट्रोल भए तापनि रोग कम्प्लिटली हराउँछ भन्ने होइन। रोग धेरै थोरै मात्रामा समुदायमा रहिरहन्छ र हामीले सावधानी अपनाएर, जस्तै रेगुलरली साबुन पानीले हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता सावधानी अपनाएर आफ्नो नर्मल दिनचर्यामा फर्किनुपर्ने हुन्छ। दोस्रो बिटर ट्रुथ के हो भन्दा there are no medicines or drugs for COVID-19 till date. धेरै मानिसहरूले के भनिएको सुनिएको छ भन्दा चाइनाले कोरोना भाइरस विरुद्ध औषधि बनाउँदैछ रे, रसियाले कोरोना भाइरस विरुद्ध औषधि निकाल्यो रे। Let me clear this out, COVID-19 विरुद्ध अहिलेसम्म कुनै पनि औषधि प्रमाणित भएको छैन। जसरी इन्फ्लुएन्जा यानि कि फ्लूको लागि विभिन्न किसिमका एन्टिभाइरल ड्रगहरू एफडिएद्वारा एप्रुभ भएका छन्, त्यसरी कोभिड-19 विरुद्ध कुनै पनि औषधि अहिलेसम्म एप्रुभ भएका छैनन्। एउटा रेमडेसिभिर भन्ने antiviral drug emergency use authorization अन्तर्गत एफडिएले लागू गरेको छ। इमर्जेन्सी युज अथोराइजेसन भन्नाले पब्लिक हेल्थ इमर्जेन्सीको बेला unapproved use of approved medical product to diagnose, treat or prevent life-threatening or serious medical condition when certain criteria are met. त्यसैले यो जति पनि चाइना, अमेरिका, रसियाले बनाएको भनिएको छ, यो सबै भ्याक्सिन्स हो, औषधि होइन। र औषधि र भ्याक्सिन्स फरक फरक कुराहरू हुन्। औषधिले रोग निको पार्छ भने भ्याक्सिन्सले रोग प्रिभेन्ट गर्दछ, यानि कि तपाईँको शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउँदछ। यसका साथै भ्याक्सिन्स आउँछ, भ्याक्सिन्स आएपछि रोग हराउँछ अनि सबै नर्मल हुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। भ्याक्सिन्स आएपछि त्यो कसलाई लगाउने, कति एज ग्रुपकालाई लगाउने, कति टाइम इन्टरभलमा लगाउने, कस्ता मान्छेमा भ्याक्सिन्स लगाउनु उपयुक्त हुन्छ, कस्तामा उपयुक्त हुँदैन, हो यी सबै कुराहरू निर्धारण हुन्छ अनि बल्ल भ्याक्सिन्स लगाइन्छ। फेरि भ्याक्सिन्स लगाइयो भन्दैमा तपाईँलाई रोग लाग्दै नलाग्ने भन्ने होइन। भ्याक्सिनको काम भनेको तपाईँको शरीरमा एन्टिबडी बनाउने हो, यानि कि तपाईँको शरीरको रोग प्रतिरोधात्मक शक्ति बढाउने हो, सो that फ्युचरमा तपाईँलाई रोग लागिहालेमा तपाईँको शरीरले त्यो रोगसँग सजिलै फाइट गर्न सकोस् र रोग सिभियर यानि कि जटिल फर्ममा नजाओस्। त्यसैले अहिले हामीले भ्याक्सिन कहिले आउँछ भनेर पर्खिनुभन्दा आफूलाई रोग लाग्नबाट कसरी बचाउन सकिन्छ भन्नेमा ध्यान दिनु प्रमुख आवश्यकता हो। तेस्रो कुरा के हो भन्दा कोभिड-19 एन्ड प्रेग्नेन्सी।
सो यो कोभिड-19 एन्ड प्रेग्नेन्सीको कुरा मैले किन ल्याउन चाहेँ भन्दा नेपालमा कोभिड-19 को कारणले जुन पहिलो मृत्यु भएको थियो धुलीखेल हस्पिटलमा, she was a postpartum woman. मतलब she had recently given birth to a child before her death, but the child was found to be absolutely normal and was negative to COVID-19. त्यसैले अहिलेसम्म जति पनि डाटाहरू एभाइलेबल छ, जति पनि फ्याक्ट्सहरू एभाइलेबल छ, त्यसले के सजेस्ट गर्छ भन्दा कोभिड-19ले एग या स्पर्म या इम्ब्रियोलाई केही असर गर्दैन। कोभिड-19ले तपाईँको प्रेग्नेन्ट हुने चान्सेसलाई पनि केही असर गर्दैन। And once you become pregnant, COVID-19 does not cause any harm to the fetus. So what I would suggest is that if you are planning for a pregnancy, then you should probably wait until things settle down. किनभने प्रेग्नेन्सीले तपाईँको हस्पिटल भिजिटको चान्सेसलाई बढाउँछ। But if you are already pregnant and get infected with COVID-19, please do not panic. किनभने अहिलेसम्म जति पनि स्टडीहरू भएको छ, जति पनि डाटाहरू एभाइलेबल छ, जति पनि रिसर्चहरू भए, जति पनि फ्याक्ट्सहरू एभाइलेबल छ, त्यसले के मात्र सजेस्ट गर्छ भन्दा यो भाइरस इन्फेक्टेड मदरबाट फिटसमा डाइरेक्टली ट्रान्सफर हुँदैन। अर्को अनौठो र बिटर ट्रुथ के छ भन्दा COVID-19 kills more men than women. हो, कोभिड-19 को कारणले महिलाभन्दा पुरुषहरूको बेसी ज्यान गएको पाइएको छ। अस्ट्रेलिया, अमेरिका, युके, स्पेन लगायतका 9 देशहरूमा गरिएको अनुसन्धानले के भनेको छ भन्दा महिलाभन्दा पुरुषहरूमा कोभिड-19 को कारणले मोर्टालिटी रेट यानि कि मृत्युदर बेसी भएको पाइन्छ। यसको कारण खोज्दै जाँदा चाइना जहाँ धेरै मानिसहरूको मृत्यु भएको थियो त्यहाँ पुरुषहरूमा बेसी मात्रामा स्मोकिङ गरेको पाइयो र यही स्मोकिङ गरेको कारणले नै पुरुषहरूमा मृत्युदर बेसी भएको होला भन्ने निष्कर्ष निकालियो। तर अहिले स्मोकिङलाई प्रमुख कारण मानिँदैन। होला स्मोकिङले केही हदसम्म मृत्युदरमा असर पार्ला, तर अहिले के भनिएको छ भन्दा महिलाहरूमा हुने स्ट्रङ इम्युन रेस्पोन्स, उनीहरूमा हुने सेक्स हर्मोन्स र उनीहरूको जेनेटिक मेकअपको कारणले नै उनीहरूको मृत्युदर कम भएको हो। अर्को जान्नुपर्ने कुरा के हो भन्दा holding your breath for 10 seconds or more does not mean you are free from COVID-19. अहिले हाम्रो समाजमा फैलिरहेको अफवाह के छ भन्दा यदि तपाईँले आफ्नो सास 10 सेकेन्ड वा सोभन्दा बढी कुनै कठिनाई बिना थामेर राख्न सक्नुहुन्छ भने तपाईँ कोभिड-19 सङ्क्रमणबाट मुक्त हुनुहुन्छ। तर यो सरासर गलत हो र डब्लुएचओले पनि यसलाई गलत नै भन्दै आइरहेको छ। कोभिड-19 सङ्क्रमण भएको छ वा छैन भनेर छुट्याउने एकमात्र तरिका छ, त्यो हो ल्याब टेस्ट अथवा PCR test. र यसभन्दा बाहेक अरू कुनै पनि टेस्ट वा कुनै पनि तरिकाले कोभिड-19 भएको छ वा छैन भनेर निष्कर्ष निकाल्न सक्दैन। अर्को अन्तिम र एकदमै इन्ट्रेस्टिङ कुरा के छ भन्दा कोभिड-19 भर्सेस इन्फ्लुएन्जा। धेरै मान्छे, डाक्टर र बुद्धिजीवीहरूले के भन्ने गरेका छन् भन्दा यो कोभिड-19 भन्ने रोग सामान्य रुगाखोकी मात्र हो, यसको मृत्युदर निकै कम छ र यो रोग लागिहालेमा आत्तिनुपर्ने जरुरी छैन। यी सबै कुराहरू सुन्दै गर्दा तपाईँहरूको मनमा के प्रश्न आउन सक्छ भने यो सामान्य रुगाखोकी मात्रै थियो भने किन यो सजिलै निको भएन त? किन यो रोग विश्वव्यापी महामारीको रूपमा फैलिँदै गयो? हो, सामान्य रुगाखोकी भन्नाले धेरै रोगहरू हुन्छन्। एउटा हुन्छ कमन कोल्ड, अर्को हुन्छ राइनाइटिस र अर्को कोभिड-19सँगै मिल्दोजुल्दो रोग छ इन्फ्लुएन्जा, जसलाई हामी फ्लू पनि भन्ने गर्छौँ। यो इन्फ्लुएन्जा भन्ने रोग पनि सन् 1918मा स्पेनिस फ्लूको नामले विश्वव्यापी महामारीको रूपमा फैलिएको थियो। करिब 500 मिलियन इन्फेक्टेड भएका थिए भने 50 मिलियन पिपलको डेथ भएको थियो। यो पेन्डेमिक कन्ट्रोल हुन करिब 2 वर्ष लागेको थियो र यसपछि यसका लागि विभिन्न औषधिहरू आए, विभिन्न भ्याक्सिन्सहरू बनाइयो र अहिले यो रोग नियन्त्रणमा छ। तर चाइनाको वुहान सिटीबाट आएको यो कोभिड-19 रोग एक निकै नै नयाँ किसिमको रोग थियो। न त यो रोगबारे कसैलाई ज्ञान थियो, न त यसका लागि कुनै औषधि, न त भ्याक्सिन्स नै। त्यसैले यदि यो रोग लागिहालेमा कसैलाई सिम्टोमेटिक ट्रिटमेन्ट यानि कि लक्षणको उपचार गर्नुभन्दा बाहेक अरू कुनै विकल्प थिएन। र अर्को कुरा, एउटा डिजिज कति कन्ट्याजियस छ भन्ने कुरा दुईटा कुराले डिटर्माइन गर्छ। पहिलो कुरा हो how easily the disease spreads from one person to another, र दोस्रो कुरा हो whether the spread is sustained, which means it goes from one person to another without stopping.
र यो कोभिड-19 को कुरा गर्नुपर्दा यो कोभिड-19 कज गराउने भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा इजिली पनि र सस्टेनेबली पनि ट्रान्सफर हुने गर्दछ। त्यसैले यो रोग निकै नै कन्ट्याजियस छ। हो, यी सबै विविध कारणहरूले गर्दा यो रोग विश्वव्यापी महामारीको रूपमा फैलिन गएको हो। यी थिए कोभिड-19 बारे केही नभनिएका तथ्यहरू। यी र यस्ता धेरै तथ्यहरू अझै पनि डिस्कभर हुन बाँकी नै छन्। साइन्टिस्टहरूले खोज अनुसन्धान गर्दैछन् र समयअनुसार यसका तथ्यहरू बदलिँदै जानेछन् र नयाँ नयाँ तथ्यहरू पनि आउँदै जानेछन्। त्यसैले अथेन्टिक फ्याक्टहरू खोजौँ र आफूलाई अपडेट राखौँ अनि कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।